भगवान बुद्धको परम ज्ञानपछि उहाँले आफ्ना सहयात्री 5जना मित्रहरूलाई याद गर्नुभयो। उहाँले प्रतिज्ञा गर्नुभएको थियो। 6जना मित्रहरू जो साधनामा लामो समयसम्म सँगै थिए, उनीहरूले एकअर्कासँग प्रतिज्ञा गरेका थिए कि जसले पनि त्यो परम ज्ञान पाउनेछ उसले अरूलाई भन्न बुझाउनु पर्नेछ, सिकाउनु पर्नेछ। समयले अलि कोल्टो फेर्यो, भगवान बुद्ध अलि फरक बाटो लाग्नुभयो, उनीहरू अलि फरक बाटो लागे। उनीहरूको मनमा भगवान बुद्धप्रति एउटा भाव के थियो भने यो व्यक्ति बिग्रियो, पहिले यस्तो साधना गर्न छोड्यो, पहिले यस्तो ध्यान गर्न छोड्यो, अत्यन्तै कम खाने, कहिलेकाहीँ मात्रै खाने, अब हरेक दिन खान थाल्यो इत्यादि, यो भ्रष्ट भयो भन्ने सोच बनाएका थिए। त भगवान बुद्ध आफ्नो अन्तसबाट पूर्ण रूपमा समर्पित हुनुहुन्थ्यो र पूर्णिमाको राति उहाँलाई परम सत्यको दर्शन भयो। सबै दुःखहरू एकैचोटि हटे। जसरी कोठामा बत्ती बाल्यो भने अन्धकारले झगडा गर्दैन, यति लामो समयदेखि म थिएँ यहाँ, मलाई एकछिन बस्न देऊ भन्दैन। त्यसै गरी जुन घडी ज्ञान हुन्छ त्यसै घडी दुःख सबै विसर्जित हुन्छन्। दुःख कहाँ गयो खोजेर पनि भेटिँदैन। दुःखको अस्तित्व छैन यहाँ, सुखको मात्रै अस्तित्व छ। दुःख त जीवन बाँच्न नजानेर जन्मिने मात्रै हो। गलत जीवन बाँच्नुको परिणाम हो दुःख। सुख त हाम्रो स्वभाव हो, दुःख हाम्रो आर्जन हो। त भगवान बुद्धलाई यो कुरा आफूभित्र घटित भयो, देख्नुभयो परम सत्य र याद आयो। ती मित्रहरू जानुभयो भेट्न। उनीहरूले लामा लामा कुरा गर्न थाले, तिमी भ्रष्ट भयो, तिमी के गर्यौ, तिमी कसो गर्यौ। तर पनि उनीहरूको मनमा के भयो भने यो व्यक्तिको आभामण्डल हेर्दा त बडो प्रज्वलित छ, व्यक्ति देदीप्यमान छ, अत्यन्तै उज्यालो छ, यसको वाणीमा ओज छ, हिँडाइमा नृत्य छ, यो व्यक्तिको जीवन नै परम छ। त पक्का पनि यो व्यक्तिले केही त अनुभव गरेको छ। यो कुरा महसुस गर्न उनीहरूलाई धेरै समय लागेन, किनभने उनीहरू पनि निष्ठावान साधक थिए। बस आफआफ्नो बाटो थियो, आफआफ्नो मार्ग थियो। त भगवान बुद्धले सबैभन्दा पहिले के बोल्नुहुन्छ, के भन्नुहुन्छ त तिनीहरूलाई? परम ज्ञान, त्यो परम ज्ञानको महासागरबाट, परम ज्ञानको मानसरोवरबाट आएको पहिलो जल ती व्यक्तिहरूमाथि कसरी पोख्नुहुन्छ, के भन्नुहुन्छ? त पहिलो वाणी भगवान बुद्धले के भन्नुहुन्छ भने, हेर, मन नै हाम्रो दुःख सुखको कारण हो। आफ्नो मनलाई हेर, मनलाई व्यवस्थित गर, मन बाहिर केही पनि नखोज। जे पनि तिमीले अनुभव गर्नेछौ जीवनमा ती सबै तिम्रा मनभित्रका अनुभव हुन्। र उहाँले बिम्ब देखाउँदै भन्नुहुन्छ, जसरी एउटा गोरुगाडाका चक्काहरू गोरु जता जता हिँड्छन् त्यसैलाई पछ्याउँछन्, त्यसै गरी मनभित्र शान्ति छ भने जीवनमा सुख समृद्धि आफै आउँछ। मनभित्र यदि दुःख छ भने जे गरे पनि तिम्रो जीवनमा दुःखले पछ्याइरहन्छ, तिम्रा कुनै पनि सफलता काम लाग्दैनन्। त्यसकारणले तिमी फर्केर आफूभित्र हेर, आफू बाहिर नखोज, धर्म आफू बाहिर नखोज, सुख दुःख आनन्द प्रेम खुसियाली आफू बाहिर नखोज, पर नजाऊ, भित्र जाऊ। भगवान बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो, 10वटा दिशा हुन्छन् बाहिर, 10वटा दिशामा नखोज, 11औं दिशामा खोज भन्नुहुन्थ्यो। त व्यक्तिहरू नबुझिकन सोध्थे, 11औं दिशा हामीले त सुनेकै थिएन, 10 दिशा हुन्छन् भन्ने त सुनेको थियो।
उहाँले भन्नुहुन्थ्यो 11 दिशा, 11औं दिशा भनेको भित्र खोजा, भित्र हो 11औं दिशा, 11औं दिशामा खोज। हाम्रो जीवनको अनुभव पनि यस्तै छ। हामीले राम्रोसँग हेऱ्यौँ भने दुःख जब पनि हामीलाई अनुभव भयो आफूभित्रै भयो, सुख पनि हामीलाई आफूभित्रै भयो। कोही व्यक्तिसँग प्रेम पर्दा पनि व्यक्ति बाहिर होला, तर प्रेम त भित्रै परेको। कसैसँग घृणा भयो भने पनि व्यक्ति बाहिर होला, घृणाको पात्र बाहिर होला, घृणाको बहाना बाहिर होला, तर घृणा भने म भित्र नै जन्मिएको हो। मैले चित्त नबुझेको काम कसैले गर्यो र मलाई रिस उठ्यो भने पनि काम गलत त बाहिर भएको हो, तर रिस म भित्र नै उठ्छ, क्रोधको अग्नि म भित्रबाट नै उठ्छ। त्यसकारणले त क्रोधले मलाई खान्छ पहिले। यति कुरा हामीले बुझ्यौँ भने अध्यात्ममा अत्यन्तै गहिरो यात्रा सुरु भइहाल्छ। बाहिरबाट आफूलाई तोड्नु छ र आफूतिर फर्किनु छ। कोही पनि व्यक्ति आफ्नो प्रतिभाको शिखरमा पुग्यो भने त्यो व्यक्ति पनि आफैभित्रबाट पुगेको हो। महाकवि देवकोटालाई बाहिरबाट कसैले प्रतिभाशाली बनायो भन्न सक्नुहुन्न, त्यो प्रतिभा भित्रबाटै जन्मिएको त्यही भएर। कसैले सुन्दर सङ्गीतको सृजना गर्यो भने पनि त्यो सङ्गीत आफै भित्रबाट जन्मिएको हो। सङ्गीतको स्रोत व्यक्तिभित्रै छ। कसैले सुन्दर कविता लेख्यो, विज्ञानका कुनै सूत्रहरू पत्ता लगायो, आविष्कार गर्यो, कुनै गीत गुनगुनायो, त्यो गीत कहाँबाट जन्मेको? तपाईँले कवि भित्रबाट जुन कविता जन्मिरहेको छ, यो कविता बाहिर कहाँबाट जन्मियो भनेर कहिले पनि खोज्न सक्नुहुन्न। कविको अन्तरतमबाट जन्मिन्छ कविता, सङ्गीतज्ञको अन्तरतमबाट सङ्गीत जन्मिन्छ र ज्ञान पनि व्यक्तिको अन्तरतमबाट जन्मिन्छ। सबै कुरा हामी भित्र हुन्छ। यो सबैभन्दा पहिले बुझ्नुपर्ने नियम हो। म भित्र खुसी छु भने आफूलाई व्यवस्थित गर्न जानेको छु, म आफूभित्र खुसी छु भने म सबैलाई खुसी दिन थाल्छु। तर म दुखी छु भने जो देख्दा पनि रिस उठ्छ। म भित्र दुखी छु, अरूलाई खुसी बनाउन चाहन्छु, यो कहिले पनि सम्भव हुँदैन। यो त कस्तो भने मैले हातमा कालो रङ छ तर कसैलाई सेतो बनाउन खोजेँ पोतेर, यो कसरी सम्भव हुन्छ? म दुखी छु भने अनिवार्यतः मेरो परिवारलाई म दुखी बनाउँछु, र म खुसी छु भने अनिवार्यतः मेरो परिवारले त्यो खुसीको लाभांश पाउँछ। म भित्रबाट जे छु त्यही मात्रै बाहिर जाने हो। यो विषयलाई मनोविज्ञानले र दर्शनशास्त्रले पनि अत्यन्तै गहिरोसँग खोजेको छ। मनुष्यको जीवनको गहिराईमा काम गर्ने केही शिखर व्यक्तिहरू जस्तो डाक्टर स्टिफन कभी, उहाँको एउटा भनाइ अत्यन्तै प्रख्यात भयो। त्यो त शब्दावली नै बन्यो अङ्ग्रेजीमा, इनसाइड आउट। व्यक्ति भित्रबाट बाहिर निस्किन्छ, बाहिरबाट भित्र होइन। जसरी हामीले कुनै पनि बिउ रोप्यौँ, मकैको बिउ रोप्यौँ भने बाहिरबाट मकै जन्मिएर मकैको बिउभित्र छिर्दैन, मकैको बिउभित्रबाट फुटेर मकैको बिरुवा बाहिर निस्किन्छ। प्रकृतिमा हामीले जहाँ तहीँ हेऱ्यौँ भने आफ्नो भित्र गर्भबाट निस्किन्छ, सबै कुरो आफ्नो गर्भगृहबाट जन्मिन्छ। त्यसै गरी जीवनमा दुःख, सुख, प्रेम, शान्ति, आनन्द, घृणा इत्यादि सबै भावहरू म भित्र नै छन्। मलाई कसैसँग रिस उठ्यो भने त्यो व्यक्ति त बहाना मात्रै हो, रिस म भित्र रहेछ भन्ने मैले बुझ्नुपर्छ। कसैसँग पनि रिस उठोस् मलाई, कसैसँग पनि चित्त दुख्यो भने चित्त त मेरै दुखेको, म तत्काल आफूतिर फर्क्यौँ। अब म बाहिर खोज्न थालेँ, मेरो चित्त दुखेको छ, मैले फलानुले चित्त दुखायो भनेर खोज्न थालेँ, कतिलाई खोज्ने? 7.5-8 अरबको जनसङ्ख्या छ, यो औँला कसलाई देखाउने? चोर औँला। चोर औँलालाई अरूलाई देखाउँदा देखाउँदै कुहिन्छ कि मेरो जीवन नै समाप्त हुन्छ। अरूमा गल्ती देख्ने व्यक्ति आफू सुध्रिँदै नसुध्रिकन मर्छु भन्ने घोषणा गरेको व्यक्ति हो। अरूमा गल्ती देख्नु आफ्नो मूर्खता बाहेक केही पनि होइन। म भित्रबाट जन्मिएको छु त्यो भाव। कुनै मूर्ति पनि म भित्रबाट जन्मिन्छ, दुःख पनि म भित्र जन्मिन्छ, सुख पनि म भित्र जन्मिन्छ। यो बुझ्ने बित्तिकै चेतना हामी आफूभित्र फर्किन थाल्छ। हामीले आफ्नो चेतनालाई आफूतिर फर्काउनु छ, जसलाई महर्षि पतञ्जलिले प्रत्याहार भन्नुहुन्छ। चेतनाको प्रत्यागमन, चेतनाको प्रत्याहार, अङ्ग्रेजीमा भन्ने भने रिग्रेसन वा रिटर्निङ ब्याक। हाम्रो चेतना बहिर्मुखी भएको छ, ध्यान हो अन्तर्मुखी चेतना। ध्यानको पहिलो चरण, त्यही भएर हामी ध्यानको पहिलो चरण सजगता हो भन्छौँ। सजगता आफैप्रति, अरूप्रति सजगता होइन, सजगता आफैप्रति। म जब आफूप्रति सजग भएँ, त्यो आफू चाहिँ आँखा बन्द गरेको बेलामा आत्मगुफाको रूपमा देखिन्छ। हामी सबैले अनुभव गरिसक्यौँ। आफूप्रति म सजग हुन थालेँ, आफ्नो आत्मगुफाप्रति सजग हुन थालेँ भने बिस्तारै बिस्तारै म आफूतिर फर्किन थाल्छु। निरन्तर आफूप्रति सजग हुने हो। जीवनको जुनसुकै घटना होस्, आँखा बन्द गरेर आफूभित्र हेर्ने हो। मैले चाहिँ के गरेँ त, म भित्र के भइरहेको छ यस घडी, आफ्नो तरङ्ग हेर्ने हो। र आफ्नो तरङ्ग हेर्दा हेर्दै व्यक्ति ध्यानको गहिराईमा पुग्न थाल्छ। किनभने आजसम्म कसैलाई ध्यान लाग्यो भने आफूभित्र लाग्यो, आफू बाहिर गएर कसैलाई पनि ध्यान लागेको छैन। हामी मन्दिरहरूमा जान्छौँ, तीर्थहरूमा जान्छौँ, विभिन्न शक्ति केन्द्रमा जान्छौँ, त्यहाँ गएर पनि ध्यान चाहिँ आफैभित्र खोज्ने हो। न मन्दिरमा हुन्छ ध्यान, न तीर्थमा हुन्छ, न शक्ति केन्द्रहरूमा हुन्छ। ध्यान त म भित्र नै हुन्छ। एकपटक आफूतिर फर्किने बानी लागेपछि अब म निरन्तर भित्र गएको गई गरौँ आफूभित्र। र सुरुमा हामीले भनेका थियौँ हिजो मात्रै कि सुरुमा कम्प क्षेत्र आउँछ। प्रारम्भमा आफूतिर फर्किने बित्तिकै तनाव, चिन्ता, अशान्ति, त्यो अनियन्त्रित विचारको बवन्डर हुन्छ, हावाहुरी हुन्छ भित्र, मन एकछिन स्थिर हुँदैन, नाना भाँती विचारहरू आउन थाल्छन्। यति विचार आउँछन् कि ती विचारले हामीलाई बगाएर लैजाला जस्तो लाग्छ। विचारको बाढी आउँछ आफूतिर फर्किँदाखेरि। सुरुमा यस्तै हुन्छ र त्यो विचारको बाढीसँग नडराउनुहोस्। आफूतिर फर्किने बित्तिकै जुन बवन्डर जन्मिन्छ त्यससँग डराउने होइन, विचलित हुने होइन। जब भित्र धेरै विचार आउन थाले तब मलाई थाहा हुनुपर्छ कि म आफूतिर फर्किन थालेँ। अब यो अत्यन्तै शुभ लक्षण हो, राम्रो लक्षण हो। विचार त अहिले पनि थिए, ध्यान गर्न सुरु गर्नुभन्दा पहिले पनि थिए विचार, तर हामी सजग थिएनौँ। सजग भएपछि विचार चलिरहेको थाहा हुन थाल्यो अनि तिनै विचार धेरै लाग्न थाल्यो। यो त कस्तो भने मान्नुहोस् कि तपाईँ कुनै कोठामा सुत्नुभएको छ र कोठाभरि जताततै सर्प र बिच्छी आएर बसेका छन्। तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ, तपाईँलाई थाहा छैन। तपाईँले आँखा खोल्नुभयो, बत्ती बाल्नुभयो, देख्नुभयो सर्प र बिच्छी छन् कोठामा। तपाईँले मैले बत्ती बालेको कारणले सर्प र बिच्छी आएका हुन् भन्न ठान्नु होला। ती सर्प बिच्छी पहिले पनि थिए, तर म आँखा बन्द गरेर बसेको थिएँ। ठिक यसै गरी मेरा अनियन्त्रित विचार, मेरा अशान्त विचार पहिले पनि थिए। ध्यान गर्न थाल्दा म सजग भएँ, बत्ती बालेँ, ध्यानको बत्ती बालेपछि देखिन थालेँ। अनियन्त्रित विचारसँग नडराउनुहोस्।
वैतरणी नदी रूपी विचारहरूसँग डराउनु पर्ने कुनै जरुरी छैन। म त्यसमा गहिरिँदै जाउँ। र अध्यात्मको दोस्रो चरण हो गहिरिने कला। पहिले त हो आफूतिर फर्किने कला, पहिलो चरण। दोस्रो चरण हो गहिरिने कला। अब म गहिरिँदै जाउँ, म आफूभित्र एउटा कुरा बुझौँ कि मैले खोज्ने मभित्र नै हो। यी विचारहरूलाई म हेर्दै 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 जान्छु। राम्रो विचार आओस् नराम्रो विचार आओस्, दुवै विचारप्रति तटस्थता, यो नियम हो। म तटस्थ बसौँ, आउन् विचारहरू जाउन्, विचारले जे गर्छन् गरिराखुन्। म आफ्नो तर्फबाट निरन्तर साक्षी बनिराखौँ विचारको, आउन् जाउन् विचारहरू। ती विचारको भित्र एक प्रकारको क्रिया चलिरहेको छ, त्यहाँ विचारको जिम्नास्टिक चलिरहेछ भित्र, बाहिर होइन है, सबै भित्र। र त्यो विचारको जिम्नास्टिक, त्यो विचारको खेलकुद कति बेर चल्छ? जब म आफूभित्र हेर्न थालेँ, मेरो आफ्नै मनलाई, मेरो आफ्नै आत्मगुफालाई हेर्न थालेँ भने बत्ती बाले जस्तै हो। अब केही बेर देखिन्छन्, त्यसपछि सबै लाखापाखा लाग्न थालिहाल्छन्, जान्छन् विचारहरू, सिद्धिन्छन्। किनभने म विचारप्रति सजग भएँ भने त्यो बत्ती बालेको मात्रै होइन, अब मैले मेरो स्वामित्व दाबी गरे जस्तै हो। म आफू भएँ, अब म आफू भित्रबाट पूर्ण रूपमा सक्रिय भएँ, सजग भएँ। अब म भित्रको आफ्नो जुन प्रकाश छ त्यो प्रकाश बाहेक केही पनि टिक्न सक्दैन, त्यहाँ कुनै पनि प्रकारका विचार टिक्न सक्दैनन्। बिस्तारै विचारहरू लोप हुँदै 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 जान्छन् र एउटा यस्तो बिन्दु आउँछ जब विचार केही बेरको लागि टक्क बन्द हुन्छन्। एउटा विचार गयो, अर्को विचार आएकै छैन। दुईटा विचारको बिचमा जुन खाली ठाउँ हुन्छ त्यहीँनिर ध्यान लाग्छ। त्यसकारणले ध्यान हो निर्विचार चेतना। शून्यता भनेकै निर्विचार चेतना हो। ध्यान र एकाग्रतामा एउटै फरक छ। एकाग्रतामा एउटा विषयमा विचार हुन्छ, ध्यानमा म भित्र प्रकाश त हुन्छ, म भित्र सजगता त हुन्छ, तर कुनै पनि विषय रहँदैन। ध्यान हो निर्विषय चेतना। म त छु, सबै थाहा पाइरहेको छु, तर थाहा पाइने विषय केही छैन। म भित्रको दियो बलिरहेको छ, तर दियोको प्रकाश केहीमा पनि गएर ठोकिएको छैन, जताततै खुला छ। त्यसकारणले ध्यान हो समग्रता, एकाग्रताभन्दा माथि समग्रता। म भित्र बत्ती त बलिरहेको छ, थाहा त पाइरहेको छु मैले, सबै कुरा मेरो थाहामा छ, सबै कुराप्रति म होसले भरिएको छु सबै, तर कुनै एउटा विषयको पछाडि म लागेकै छैन। मेरो चेतना, मेरो प्रकाश, मेरो थाहा पाउने क्षमता कुनै एउटा विषयले चोरेर लगेको छैन। कसैले पनि मलाई चोर्न छाड्यो, अब म सबै प्रकारका चोरीबाट मुक्त भएँ। मैले आफू अरूलाई चोरेको होइन, मलाई पनि मान्छेले चोर्न छोडे। यो अवस्था ध्यान हो। चोरी पनि विभिन्न प्रकारका हुन्छन्। बाहिरका वस्तु चोर्नेले केही पनि चोर्दैन। के चोर्छ त्यसले? बाहिरको वस्तु चोर्नेले कति पो चोर्ला र? मसँग क्षमता छ भने अरू आर्जन गरिहाल्छन्। बाहिरको चोर कुनै ठुलो चोर होइन। कानुनले देख्ने चोर त सबैभन्दा तल्लो तहको चोर हो। तर सबैभन्दा खतरनाक चोर त्यो हो जसले मेरो मनलाई अनियन्त्रित बनाएको छ। तर मन त मेरो हो नि, मैले उसलाई चोर्न किन दिएको? स्वामी त म हुँ, मालिक त म हुँ मेरो मनको। त मेरो मनमा चोर पस्यो। अशान्ति भनेको के हो? अनिद्रा भनेको के हो? मनमा चोर पस्यो भनेको हो। अब भित्र मनको चोरलाई कुन चाहिँ अदालतमा गएर मुद्दा हाल्नुहुन्छ भन्नुहोस् त? कुन सरकार गुहार्नुहुन्छ? कहाँ जानुहुन्छ?
बाहिर चोरे पो देखाउन मिल्छ, प्रमाण हुन्छ, कागजात देखाउन मिल्छ। अब भित्र मनभित्र अशान्ति छ, मन गुम्सिएको छ, सडेको छ मन, कसलाई देखाउन जानु, कसैले कुरा बुझ्दैन। कुन अदालतमा मुद्दा हाल्ने? एउटा ध्यानको अदालत बाहेक अरू कुनै अदालतै छैन जसले यो मुद्दा हेरोस् अनि मुद्दाको विषयमा निर्णय गरोस्। त्यसकारणले म निरन्तर आफ्नो भित्रको मनको चोरीबाट बचौँ। र मन म भित्र छ, कसैले पनि चोरी गरिसकेको छ मेरो मनलाई, मेरा विचारलाई अनियन्त्रित बनाएको छ भने म त्यो व्यक्तिको पछाडि दौडेर केही पनि हुँदैन। त्यो व्यक्ति त बहाना हो, मन त मेरो हो। बन्द आँखाले आफूभित्र हेर्न थालेँ, गहिरोसँग हेर्दै गएँ भने बिस्तारै सारा चोरी बन्द हुन्छन्, कुनै पनि विषय बाँकी रहँदैन। अब त्यहाँ म त छु तर विषय छैन। थाहा त पाइरहेको छु तर थाहा पाउने विषय केही पनि छैन, मात्र थाहा छ, जहाँ मात्र सजगता छ। एकाग्रतामा सजगता एउटा व्यक्ति वा एउटा विषयप्रति हुन्छ। ध्यानमा सजगता त हुन्छ तर विषय नै हुँदैन। यो एकैचोटि आउँदैन, बडो गहिरो धैर्य चाहिन्छ, अत्यन्तै गहिरो धैर्य चाहिन्छ। त्यसकारणले त गुरु चाहिन्छ भनियो। गुरुसँग धैर्य जन्मिन्छ आफै, किनभने गुरुलाई सुन्दा, गुरुलाई हेर्दा आफूभित्र एउटा भरोसा, श्रद्धा जन्मिन्छ कि ए मलाई पनि यस्तै हुन्छ है भन्ने भयो। त्यो एउटा गहिरो श्रद्धा जुन छ त्यो श्रद्धा नै धैर्य बनेर आउँछ जीवनमा। मलाई पनि हुन्छ नि यो भन्ने, म ढिलो पुगौँला चाँडो पुगौँला त्यो आफ्नो ठाउँमा छ, तर म पनि पुग्छु है भन्ने गहिरो भरोसा जन्मिन्छ। गुरुसँग यात्रा गर्नुको फाइदा यही हो, आफूभित्रबाट हतार बन्द हुन्छ। र हतार मैले गरेँ भने, ध्यान मलाई लागोस् भन्ने मलाई एकदमै हतारो छ भने कहिले पनि मलाई ध्यान लाग्दैन। किनभने हतार चाहिँ एक प्रकारको विचार हो, नयाँ विचार जन्मियो। अब मलाई यसरी आँखा बन्द गरेर बसेको छु, मलाई किन ध्यान लागेन होला भन्ने सोच्न थालेँ भने त्यही विचार हो। र ध्यानमा एकमात्र बाधा हो विचार। मलाई ध्यान लागेन त्यो पनि विचार हो, किन लागेन त्यो पनि विचार हो। आँखा बन्द गरेर ध्यानमा बसेपछि सबै विचारप्रति सजग हुने हो, नयाँ विचारलाई निम्त्याउने नै होइन, नयाँ विचार ल्याउने नै होइन। त्यही भएर भगवान कृष्णले भगवद् गीतामा भन्नुहुन्छ, शनैः शनैः रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयत्। बस भित्र आत्मसस्थम भनेको आत्मगुफामा गएर हेर, त्यसपछि कुनै पनि आफ्नो तर्फबाट कुनै विचारै नजन्माऊ, न देवी देवता सम्झ, न कुनै मन्त्र सम्झ, केही नसम्झ। तिमी आफ्नो तर्फबाट केही नसम्झ। आफै केही विचारहरू आयो भने त्यो विचारप्रति सजग बन। आफ्नो तर्फबाट सम्झिने प्रयास नगर, आफै आयो भने त्यसप्रति पनि सजग बन। त्यो विचार दुई प्रकारका हुन्छन्, एउटा म भित्रबाट जन्मिने, त्यसलाई स्फुरणा भनिन्छ। अर्को मैले जबरजस्ती जन्माउने विचार। पहिलो स्फुरित विचार हो, दोस्रो सृजित विचार हो। त्यो भित्रबाट जन्मिएको र आफै आएको, यी दुवैप्रति भित्रबाट नजन्माउने र आफै आउने विचारप्रति म सजग बन्ने। यति म गर्न थालेँ भने मेरा विचारहरूप्रति नै म सजग हुन थाल्छु। ध्यानको गहिराईमा व्यक्ति विचारप्रति सजग हुन्छ, बल्ल व्यक्ति आफ्नो मनप्रति सजग हुन थाल्छ। दुःखको विचार होस् कि सुखको विचार होस्, राम्रो विचार होस् कि नराम्रो विचार होस्, चोर विचार होस् कि साधु विचार होस्, दुईटै विचारै हुन्, दुवैप्रति सजग हुने हो।
विचारप्रति सजग हुन थालेपछि एकछिनमा यस्तो बिन्दु आउँछ जहाँ केही बेरको लागि विचार बन्द हुन्छ, केही सेकेन्डको लागि हुन्छ सुरुमा, केही क्षण, केही पल, तर त्यो पनि महाआनन्दको घडी हुन्छ, महाआनन्दको घडी हुन्छ। त्यो छोटो होला, तर व्यक्तिले के भन्छ भने मैले 80 वर्ष बेकारमा बाँचेछु। यही जुन छ यो 2 सेकेन्ड जीवनको सबैभन्दा महत्त्वपूर्ण समय रहेछ भन्ने लाग्छ। त्यो क्षण जहाँ केही बेरको लागि विचार हुन्छ, बन्द हुन्छ, यो क्षण सर्वाधिक बहुमूल्य क्षण हो, सर्वाधिक। यो क्षणभन्दा मूल्यवान केही पनि छैन। त्यही एउटा क्षण पाउनको लागि व्यक्तिहरूले यति लामो प्रयास गर्छन्, 30 वर्ष, 40 वर्ष, 50 वर्ष लामो साधना गर्छन् व्यक्तिले, त्यही एउटा क्षण पाउनको लागि, कुनै धेरै कुरा पाउनको लागि होइन, त्यो एउटा क्षणको लागि व्यक्तिले मेहनत गर्ने हो। सारा तपस्या, सारा साधना, उपासना, व्रत, अनुष्ठान, तपस्या जे पनि छन्, तपश्चर्या, यी सबै त्यो सानो क्षणका लागि हुन्। त त्यो सानो क्षण कस्तो छ भने त्यो अनन्त सुख दिने बराबरको छ। एकपटक मैले त्यो सानो क्षणको अनुभव गरेँ भने थाहा भयो मलाई, अब मेरो आफ्नो अनुभवमा आयो, अब सकियो, अब बुझेँ मैले, अब मलाई कसैले हल्लाउन सक्दैन, किनभने मेरो जीवन मेरो हातमा आयो। पहिलो पटक मैले जाने, अब देखेँ, मेरो आफ्नो अनुभव बन्यो। त्यसपछि म कसैले पनि हल्लाएर हल्लिन नसक्ने बन्छु। त्यही मेरो बोध केन्द्र हो, मेरो आफूभित्रको बोध त्यही नै हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।